काङ्ग्रेस अत्यन्त गम्भीर भएर, अत्यन्त जिम्मेवार भएर र विभिन्न विषयका समितिको लगभग 5वटा समितिको त अध्यक्षता नै नेपाली काङ्ग्रेसको मान्यले गरेको कुरा पनि मलाई आज स्मरण गराउन मन लागेको छ। किनभने सरकारले अहिलेको एक वर्षको उपलब्धि के त भन्दाखेरि सरकारले के भन्नुहुन्छ भने हामीले एक वर्षभित्र मौलिक हकका कानुनहरू बनायौँ, हाम्रो सबभन्दा ठुलो उपलब्धि हो भन्नुभयो। तर सदन प्रमुख प्रतिपक्षी दल जसले मौलिक हकको कानुन बनाउनको लागि यति ठुलो सहयोग र जिम्मेवारीपूर्ण भूमिका खेल्यो, उसको कुनै पनि नामहरू सरकारबाट आएन, त्यसबाट हामी दुखित भएका छौँ। तर पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले गर्नुपर्ने जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो उत्तरदायित्व प्रमुख प्रतिपक्षी दलले संसदीय अभ्यासलाई सुचारू रूपले अगाडि बढाउनको लागि, संविधानलाई कार्यान्वयन गर्नको लागि आफ्नो अत्यन्त प्रभावकारी भूमिका र सहयोगी भूमिका विगतको अधिवेशनमा खेलेको थियो। तर अहिलेको सदनमा आउँदै गर्दाखेरि प्रतिनिधि सभा नियमावली बन्यो, जसलाई संसदले स्वीकार गर्यो, जो संविधान अनुकूल पनि बनेको थियो र प्रतिनिधि सभा नियमावलीमा स्पष्ट रूपबाट लेखेको छ कि सदनमा कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले आफ्नो सार्वजनिक महत्त्वको विषयमा कुनै पनि वक्तव्य वा जानकारी दिन पाउने र त्यसको लागि सभामुखले सहमति दिनुपर्ने र दोस्रो 219 नियमावलीमा लेखेको छ यसरी आएका जुन वक्तव्य र जानकारीको विषयवस्तुमै केन्द्रित रहेर संसदमा सांसदहरूले सभामुखको सहमति लिएर प्रश्नोत्तर गर्न पाउने भन्ने कुरा नियमावलीमा लेखेको छ, जुन कुरालाई संविधानले मध्यनजर राखेर लेखिएको छ, जुन कुरा संविधान र नियमावलीले संसदीय अभ्यासलाई सुचारू ढङ्गबाट अगाडि बढाउनको लागि, किनभने हाम्रो मान्यता के हो भने सरकार रुलिङ पार्टीको हो, उहाँ रुलिङ पार्टी हुँदाहुँदै पनि दुई तिहाईको बलमा संविधान र संसदीय मूल्य मान्यताको विपरीत, जनताको चाहना विपरीत सरकारले कुनै पनि काम गर्छ, कुनै पनि निर्णय गर्छ भने त्यसलाई पहरेदारको रूपमा अपोजिसन पार्टीले सदनलाई नै वैधानिक थलो मानेर आफ्नो आवाज त्यहाँ बुलन्द रूपबाट उठाउनुपर्छ भन्ने मान्यताबाट प्रभावित भएको नेपाली काङ्ग्रेस अहिले आएर सदन भनेको अपोजिसन पार्टीको, किनभने बिना अपोजिसन पार्टी पार्लियामेन्ट्री सिस्टम अगाडि बढ्न सक्दैन। यद्यपि अस्ति सम्माननीय प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि अपोजिसन पार्टीलाई पनि लक्ष्य गर्दै तपाईँहरू आउनुहोस्, विकास सँगै गरौँ, सँगै योजना बनाऊ भन्नुभयो, तर विगतमा बनाएका योजना र बजेटलाई मध्यनजर राख्दाखेरि अपोजिसनलाई कति सोध्नुभयो भन्ने कुराबाट हामी विश्वास छैनौँ कि सरकारले अपोजिसनसँग सहयात्री भएर अगाडि बढ्छ। एक दोस्रो कुरा हाम्रो मान्यता के हो भने डेमोक्रेसीमा पार्लियामेन्ट्री सिस्टममा यदि अपोजिसन पार्टी स्ट्रङ भएन, बलियो भएन, वाचडग भएन, पहरेदार भएन, जनताको आइना भएन भने पार्लियामेन्ट्री सिस्टम अगाडि बढ्न सक्दैन। त्यो मान्यता राखेकोले सदन भनेको अपोजिसन पार्टीको, सरकार भनेको रुलिङ पार्टीको र त्यही अनुसार अगाडि बढ्नुपर्छ। र अहिले जुन संविधानको स्पिरिट अनुसार, पार्लियामेन्ट्री सिस्टमको स्पिरिट अनुसार प्रतिनिधि सभा नियमावली बन्यो, त त्यो नियमावलीमा हाम्रो सम्मानीय सभामुखज्यूले 219 को 1 नम्बरलाई उहाँले अगाडि बढाउनु भयो। सम्मानीय प्रधानमन्त्रीज्यूले आफ्नो वक्तव्य दिनुभयो, सार्वजनिक महत्त्वको विषयमा उहाँले राष्ट्रिय एजेन्डा कति समेट्नुभयो कति समेट्नु भएन त्यो विवादको विषयवस्तु छँदैछ, तर प्रक्रियाका कुरा गर्दै जाने हो भने त्यहाँ सम्मानित प्रधानमन्त्रीज्यूले आफ्नो वक्तव्य जारी गर्नुभयो र 219 को 2 भनेको के भने सदनको अधिकार हो र सभामुख भनेको सदनको सभामुख हो, कुनै सरकारको सभामुख होइन, कुनै एउटा पार्टीको सभामुख होइन, सदनको सभामुख हो, सबै पार्टीको सभामुख हो। त्यही भएर हामी सबैको साझा पद हो सभामुख र उपसभामुख भनेको साझा सदनको नेतृत्व गर्ने नेता हो सदनको। र त्यहाँ चाहिँ 1 नम्बर 219 को 1मा चाहिँ सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिने र 2 को विषयलाई कार्यान्वयन गर्न जाँदै गर्दाखेरि सम्माननीय सभामुखज्यूले यसमा अहिले प्रश्न उत्तर नगर्ने भनेर त्यहाँ निषेध गर्नुभएको थियो, रेकर्ड पनि छ, अभिलेख पनि छ र उहाँले त्यो निषेध गर्नुभयो। र दोस्रोमा उहाँले के भन्नुभयो भने जब प्रमुख प्रतिपक्षी दलले हामीले प्रश्न सोध्न पाउने हाम्रो अधिकार हो, एउटा संसदीय अभ्यासमा संसदको अधिकार हो, सदनको अधिकार हो, प्रतिनिधि सभा नियमावलीको नियम 219 को 2 को अधिकार हो र हामीले त्यो वक्तव्यमाथि केही प्रश्न उत्तर गर्न चाहन्छौँ, हाम्रो केही जानकारी जिज्ञासा छ र सदनबाटै दिनुपर्छ त्यो जवाब भन्दाखेरि पहिलो कुरा सम्माननीय सभामुखज्यूले यसमा म अहिले प्रश्न उत्तर गर्ने समय होइन भन्नुभयो। जब त्यो भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलले यो प्रक्रिया अधुरो रह्यो, पार्लियामेन्ट्री सिस्टम संसदीय अभ्यासको यो प्रक्रिया अवरुद्ध भयो, जुन संसदीय प्रणालीलाई रुलिङ पार्टीले पनि स्वीकार गर्यो, संविधानले स्वीकार गर्यो, प्रतिनिधि सभा नियमावलीले स्वीकार गर्यो, त्यो अभ्यासलाई अगाडि बढाउनको लागि हामी प्रश्न उत्तर गर्न चाहन्छौँ, हामीलाई नियमावलीले दिएको छ।
तर खालि त्यसमा समितिको सहमति नभएसम्म प्रधानमन्त्री उत्तर दिनु पर्दैन भन्ने पनि कुरा आएको छ नि बाहिर।
मैले बिल्कुलै होइन, बिल्कुलै होइन, त्यहाँ हामीले होइन, सम्माननीय सभामुखज्यूसँग हाम्रो अनौपचारिक बैठकहरू भएको थियो, हामी विपक्षी दलका प्रमुख सचेतकहरूसँग हाम्रो अनौपचारिक बैठक भएको थियो, हामी प्रश्न उत्तर गर्छौँ भनेका थियौँ, त्यसमा सभामुखज्यूले हुन्छ भनेर भन्नुभयो।
प्रधानमन्त्री उत्तर दिने कि नदिने त्यहाँ निर्णय हुन पर्थ्यो।